हेटौंडा रबर उद्योग पब्लिक लिमिटेडमा गएपछि पहिलो साधारण सभा सम्पन्न, आईपीओ निष्कासन जारी गर्ने निर्णय।
समूहबाट तथा रु 20 करोड सर्वसाधारण जनताबाट सार्वजनिक निष्कासन आईपीओ मार्फत सङ्कलन गर्ने कम्पनीको उद्देश्य रहेको छ।
रबर उद्योगमा बिल्कुलै फरक पहिचान बनाएको हेटौंडा उद्योग लिमिटेडले पब्लिक लिमिटेड कम्पनीका रूपमा रूपान्तरण भएपछि पहिलो पटक साधारण सभा हेटौँडामा सम्पन्न गरेको छ। साधारण सभाले कम्पनीलाई लिमिटेडबाट सार्वजनिक कम्पनीमा अगाडि बढाउँदै सर्वसाधारणका लागि प्रारम्भिक सार्वजनिक निष्कासन आईपीओ जारी गर्ने निर्णय गरेको हो। सभालाई सम्बोधन गर्दै कम्पनीका अध्यक्ष प्रकाश आचार्यले हाल कम्पनीको अधिकृत पुँजी, जारी पुँजी तथा चुक्ता पुँजी 15 करोड रुपियाँ रहेको जानकारी गराउनु भएको थियो। आगामी विस्तार योजना तथा दीर्घकालीन लक्ष्यलाई मध्यनजर गर्दै कम्पनीले अधिकृत पुँजी 50 करोड रुपियाँ तथा जारी र चुक्ता पुँजी पनि 50 करोड रुपियाँ नै पुर्याउने प्रस्ताव अघि सारेको छ। प्रस्तावित पुनर्संरचना अनुसार 15 करोड रुपियाँ प्रवर्धक प्रमोटर समूहबाट लगानी गर्न आह्वान गरिएको छ। यस्तै 20 करोड रुपियाँ सर्वसाधारण जनताबाट आईपीओ मार्फत सङ्कलन गर्ने लक्ष्य समेत लिएको अध्यक्ष आचार्यले जानकारी गराउनु भएको छ। सङ्कलित पुँजी कम्पनीको ऋण भुक्तानी, ब्याज खर्च व्यवस्थापन तथा आगामी दिनमा सेयरधनीलाई लाभांश वितरण गर्ने क्षमता सुधार गर्न उपयोग गरिने समेत आचार्यले जानकारी गराउनु भयो।
विजय भाइ, दुई शब्द बोल्न दिएकोमा। आदरणीय शेयर धनीज्यूहरू, सम्माननीय सञ्चालकज्यूहरू, लेखा परीक्षकज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, हेटौंडा रबर उद्योग पब्लिक लिमिटेडको पहिलो वार्षिक साधारण सभामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा धन्यवाद व्यक्त गर्दछु। आजको यो सभा हाम्रो कम्पनीको इतिहासमा एक महत्त्वपूर्ण कोसेढुङ्गा हो। निजी कम्पनीलाई सार्वजनिक कम्पनीमा रूपान्तरण भई पहिलोपल्ट शेयरधनीहरूसँग औपचारिक रूपमा जोडिन पाउनु हामी सबैका लागि गर्वको विषय हो। हाल कम्पनीको अधिकृत पुँजी, जारी पुँजी तथा चुक्ता पुँजी रु 15 करोड रहेको जानकारी गराउन चाहन्छु। आगामी विस्तार योजना तथा दीर्घकालीन लक्ष्यहरूलाई ध्यानमा राख्दै कम्पनीले अधिकृत पुँजी रु 50 करोड तथा जारी र चुक्ता पुँजी पनि रु 50 करोड पुर्याउने प्रस्ताव अगाडि सारेको छ। यस पुँजी संरचना अन्तर्गत रु 15 करोड प्रवर्धक प्रमोटर समूहबाट तथा रु 20 करोड सर्वसाधारण जनताबाट सार्वजनिक निष्कासन आईपीओ मार्फत सङ्कलन गर्ने कम्पनीको उद्देश्य रहेको छ। यसरी सङ्कलित पुँजी कम्पनीको ऋण भुक्तानी, ब्याज खर्च व्यवस्थापन तथा आगामी दिनमा शेयरधनीलाई लाभांश वितरण गर्ने क्षमतामा सुधार गर्न प्रयोग गरिनेछ। यस कम्पनीको वित्तीय अवस्था सुदृढ गर्दै दीर्घकालीन दिगोपन सुनिश्चितता गर्न विश्वास लिएका छौँ। कम्पनीले स्थापनाकालदेखि नै उत्पादन, गुणस्तर र अनुशासनलाई प्राथमिकता दिँदै अगाडि बढेको छ। हाल सार्वजनिक कम्पनीका रूपमा प्रवेश गरेसँगै पारदर्शिता, सुशासन र उत्तरदायित्वप्रति हाम्रो प्रतिबद्धता अझ बलियो बनेको छ। आगामी दिनमा कम्पनीले आफ्नो उत्पादन क्षमता विस्तार, बजार विस्तार तथा आवश्यक नियामकीय प्रक्रिया पूरा गरी सार्वजनिक निष्कासन आईपीओ तर्फ अघि बढ्ने लक्ष्य लिएको छ।
स्वदेशी उत्पादनलाई प्राथमिकता दिँदै कम्पनीले बकेट, केमिकल, रेजिन लगायतका विभिन्न प्लास्टिक जन्य सामग्रीहरू स्वदेशमा नै उत्पादन गर्दै आएको छ। स्थापनाकालदेखि नै उत्पादन, गुणस्तर र अनुशासनलाई प्राथमिकतामा राख्दै अगाडि बढेको कम्पनीले अब सार्वजनिक कम्पनीका रूपमा पारदर्शी, सुशासन, उत्तरदायित्वलाई अझ मजबुत बनाउने लक्ष्य लिएको अध्यक्ष आचार्यले सो अवसरमा प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। आगामी दिनमा उत्पादन क्षमता विस्तार, बजार विस्तार तथा आवश्यक नियमित प्रक्रिया पूरा गर्दै आईपीओ निष्कासन मार्फत अगाडि बढ्ने कम्पनीको योजना रहेको समेत उहाँले जानकारी गराउनु भएको हो। यस यात्रामा सेयरधनी, कर्मचारी तथा सरकारवालाको विश्वास, साथ र सुझाव महत्त्वपूर्ण रहने कम्पनीले जनाएको छ।